बारीको धानलाई खिचेको। अनि सब्जीबारीमा चाहिँ के के फलेको छ आमा?
के फलेको? साग फलेको छ, टमाटर फलेको छ, टुक्रुके, त्यहाँबाट भएन डल्ले फर्सी के के फलेको छ, इस्कुस फलेको छ।
पोहोरको भन्दा धेरै कुराहरू फलेको छ।
बिउ पनि अर्कै खालको फलेको छ यसपालि त, छैन खाएको।
अनि चाखे चाखेन, किन नचाहेको
भर्खरै यत्रो यत्रो डल्लो हुँदैछ, ठुल्ठुलो हुन्छ भन्छ चम्पाले।
हो र? भनेपछि डल्लेहरू यो खुर्सानी त टिपेको देखेको थियो अघि त यो त।
ए अघि टिपेर एक झाक टिपेको छ, पाकिरहेको न त अन्त, भोलि पाक्छ, पर्सिदिन पाक्छ, रातै हुन्छ।
अनि आज पनि छ त अनि पुरै पाकिरहेको छ। पुरै है।
म त रातै बनाएर मात्रै टिपेको
आमा चाहिँ खुर्सानी बारीको धनी हो,
खुर्सानी बारी 2 साललाई त अब नकिन्दा पनि हुन्छ।
पुग्छ। यहाँ त डल्ले कति कति राम्रो राम्रो फलेको छ। यो ठाडो छ त, यो डल्ले ठाडो खालको डल्ले पनि हुन्छ।
हेर्नु यस्तो खालको छ, देखेछ, यो खालको छ यसपालि त, बिउ पनि यो खालको छ, यी यस्तो खालको फलेको छ यी।
खै
यहाँ त यी यस्तो खालको यी सबै सेतो खालको।
डेन्जर छ त भित्र।
यत्रो यत्रो हुन्छ अरे हौ, चम्पाले भनेको यत्रो यत्रो हुन्छ अरे, तितो नि हुँदैन भन्छ।
अनि यता चाहिँ के हो यो टुक्रुके? ए इस्कुस पो रहेछ त।
यता पस्न, यता यता पसेर गर्दा उता त जुरुङ, उता त जुरुङ, यता पस्न, यता
देखिरहेछ यहाँबाट। ए दाना दाना परेको छ
यता गएर गर्दा यता फले, यति हो मेरो फलेकै
देखिरहेछ यहाँबाट।
20 छ, 20-25वटा चाहिँ छ होला हौ।
टुक्रुके पनि त छ नि त यहाँ, टुक्रुके फलेछ, यतातिर पनि छ। आमामा इस्कुस फर्सी चाहिँ के टिपिसकेको छैन?
फर्सी फर्सी त टिपेको छैन भयो।
यो चाहिँ के रोपेको यो चाहिँ फेरि यसको?
यो सुनाखरी नेपालबाट ल्याएको सुनाखरी,
अनि त शीतल भयो होला नि, घाम चाहिन्छ होला नि त। पुरै चराको गुँडो सब रहेछ त अनि।
धेर धेर चाहिँ फलेको छैन, 30वटा जति चाहिँ हुन्छ होला, कति हुन्छ होला मेरो त इस्कुस कि विकास बाबु मकै हो।
होइन तिमीले त के के चाहिँ भोगिबाट आयो? फेरि यता हेर न, यता हेर न, के के आमामामामा मकै पनि थियो त अनि खतरा फलेछ त अनि। सागलाई त अनि हेला गरेछ नि त।
साग त कोही खाँदैन, कोही खाँदैन,
मकै बारी छ, टन्नै छ है।
कि पाक्छ ए कि लाग्छ
खुर्सानी चाहिँ बढी फलेछ। फर्सीको झ्याङ यता हेर्नु त, फर्सी कता कता फलेको छ। यो चाहिँ फर्सी छ ठुल्ठुलो। यो फर्सी त पुरै गाडीले ठोकिएर पुरै थचक्कै भएछ क्या। त्यता पनि फर्सी ठुल्ठुलो फर्सी छ। यसपालि चाहिँ हाम्रो ममले चाहिँ धेरै मिहिनेत गरेको छ है। फर्सी त ठुल्ठुलो ठुल्ठुलो, यो अति नै ठुल्ठुलो भयो। यता पनि मिहिनेत छ, यता पनि छ है, जताततै छ। अब यहाँबाट यसो बारी सबै यो बारी हो।
गट्टा खाने यत्रो गट्टा
मेहनत छ नि त।
काटेर पो राख्छ अरे बोमाले, तान्न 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 पर पारेर राखेको छ। फेरि झ्याङ गरेर काटेर मैले भुटेको
के
गट्टा त धेरै यत्रो भइपो गएको छ, झ्याकु भइगएछ।
यो चाहिँ ठाडो ठाडो खुर्सानीहरू छ। यो डल्ले नै हो, कुनै ठाडो पनि फल्दो रहेछ। यो ठाडो पाराले पनि फलेको छ है। यो हाम्रो यहाँ टोबी छ, हाम्रो बिरालो, यहाँ मम ड्याडको पिङ पनि छ। हाम्रो साना नानीहरू यहाँ पहिला हाम्रो निलिमा प्रितमहरूले खेल्ने ठाउँ है, सानो सानो। अब त ठुल्ठुलो भइसक्यो, खेल्दैनन्। टुक्रुकेहरू पनि फल्यो, फर्सीहरू पनि फल्यो, बोडीहरू छ यता, सिबी सिबी के के फलेको छ। मेहनत धेरै गरेको छ। चराको लागि घर पनि छ।